अब आज हामी डेट र क्यालेन्डर हेर्नुहोस् है। आज हामी डेट र क्यालेन्डर गर्छौँ। यहाँ हेर्नुहोस्, अब यता हेर्नुहोस् है, वर्ष दुई प्रकारका हुन्छन्, एउटा अर्डिनरी इयर, एउटा लिप इयर। अर्डिनरी इयर र लिप इयर। यसमा 365 दिन हुन्छ, यसमा 366 दिन हुन्छ। फेब्रुअरी 28 हुन्छ, फेब्रुअरी 29 हुन्छ। चारले भाग निशेष भाग नजाने वर्ष, जस्तै 2004, 2000, फेरि 2001, 2002, 2003, 2005 up to ordinary year हो। लिप इयर चाहिँ 2004, 2008, 2012, 2016, चारले भाग जान्छ लिप इयर। अब लिप सेन्चुरीको चाहिँ 1300, 1400, 1500, 1700, 400ले भाग नजाने चाहिँ अर्डिनरी इयर, 400ले भाग जाने चाहिँ लिप इयर। 1200, 1600, हेर्नुहोस् है, 1200, 1600, 2000, 2400, यो चाहिँ लिप इयर। अब यस्तो वर्षमा चाहिँ जहिले पनि कति हुन्छ त भन्दा फेब्रुअरी के अरे जनवरी 1 साटरडे हुन्छ, एक साटरडे हुन्छ। अब यसमा केही कन्फ्युजन छ यतिमा भने भन्नुहोस्, यतिमा केही कन्फ्युजन छ, यतिमा तपाईँहरूलाई केही डाउट छ भने भन्नु पर्यो। यतिमा केही डाउट छ भन्नु त, कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यसमा भन्नु त, तपाईँले इयर हेर्ने बित्तिकै चिन्नु पर्यो कि, इयर हेर्ने बित्तिकै चिन्नु पर्यो। अनि तपाईँले अर्को बुझ्नुपर्ने कुरा, शताब्दीको अन्तिम दिन विषम हुँदैन। शताब्दीको अन्तिम दिन विषम हुँदैन। बी भने बिहिबार, स भने शनिबार, म भने मङ्गलबार। शताब्दीको अन्तिम दिन विषम हुँदैन। बी भनेको बिहिबार हुँदैन, स भनेको शनिबार हुँदैन, म भनेको मङ्गलबार हुँदैन। शताब्दी भने चाहिँ यसको पनि हो, यसको पनि हो, दुइटैको हो, हेरी दुइटैको। यो जनवरी 1 हुने चाहिँ यसको मात्रै हो, तर अन्तिम दिन नहुने चाहिँ यो दुइटैको हो। ल पहिला सार्नु त, अनि फेरि गर्नु।
अब यहाँ हेर्नुहोस् है, वर्ष दुई प्रकारका, अर्डिनरी इयर र लिप इयर। अर्डिनरी इयर र लिप इयर। अर्डिनरी इयरमा 365 दिन, लिप इयरमा 366 दिन। अर्डिनरी फेब्रुअरी 28, लिप इयर 29। 4ले निशेष भाग जाने नजाने। शताब्दी वर्ष छ भने 400ले निशेष भाग जाने नजाने। शताब्दीको अन्तिम दिन चाहिँ विषम हुँदैन। शताब्दी चाहिँ यसको पनि यसको पनि 9 इन्च यो दुइटैको हो, तर यो जनवरी 1 साटरडे हुन्छ यसको मात्रै। अब म एउटा तपाईँहरूलाई यहाँ गर्छु, यहाँ तपाईँले बुझ्नु पर्यो। अब तपाईँले मुठी गर्नुहोस्, डाँडो परे जति 31, खाल्डो परे जति 30।
सर, यो पर्नु भन्नाले?
मुठी गर्नुहोस्, डाँडो परे जति 31, खाल्डो परे जति 30। जनवरी 31 को महिना हेर्नुहोस् है, जनवरी 31, जनवरी 31, फेब्रुअरी 28 वा 29, जनवरी 31, फेब्रुअरी 28 वा 29, जनवरी फेब्रुअरी, मार्च 31, अप्रिल 30, मे 31, जुन 30, जुलाई 31। डाँडो परे जति 31, खाल्डो परे जति 30। फेरि एकचोटि हेर्नुहोस् है, डाँडो परे जति 31, खाल्डो परे जति 30। जनवरी 31, फेब्रुअरी 28 वा 29, जनवरी फेब्रुअरी, मार्च, यो फेब्रुअरी त सम्झाउनै पर्छ, मार्च 31, अप्रिल 30, मे 31, जुन 30, जुलाई 31, डाँडो आयो। फेरि अगस्त पनि 31, जुलाई 31, अगस्त पनि 31, सेप्टेम्बर 30, अक्टोबर 31, नोभेम्बर 30, डिसेम्बर 31। अब तपाईँले यो अङ्ग्रेजी महिनामा कुनै कन्फ्युजन छ त भन्नु त? डाँडो परे जति 31, खाल्डो परे जति 30, है। डाँडो परे जति 31, खाल्डो परे जति 30।
Sir? Excuse me, sir.
अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो।
Excuse me, sir.
अगस्त पनि 31, सेप्टेम्बर पनि 31, अगस्त पनि 31, सेप्टेम्बर के अरे जुलाई पनि 31, सेप्टेम्बर के अरे अगस्त पनि 31, दुइटै 31।
Sir, excuse me.
जुलाई 31, अगस्त 31। अब मलाई मे चाहियो, यति गर्ने कि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे कतिको महिना त भन्नुहोस्? मेमा कति हुन्छ, कति दिन हुन्छ? डाँडो परे जति चाहिँ 31, तर फेब्रुअरी चाहिँ 28 वा 29 सम्झनै पर्छ। अब यतिसम्म कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। तपाईँहरूलाई यतिसम्ममा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यो क्लियर छ। अब अर्को हेर्नुहोस् है, अब एउटा सिधै सोध्छ है, राम्रोसँग एउटा बुझ्नु, यो त एउटा प्रश्न बुझेपछि यो त पुरै च्याप्टरै सकिन्छ। हेर्नुहोस्, सन् 2017 को अप्रिल 10 मा के बार थियो? सिधै कुनै पनि सालको। अब यो किन तपाईँहरूलाई यो एउटा बुझेपछि जुनसुकै नि बुझिन्छ भने यो 17 बुझे 18 नबुझ्दा हुँदैन। सबैको होइन, सबै लिप सेन्चुरीको, लिप सेन्चुरी सबैको होइन, 4को 6को 8को होइन, 2024 28को भन्नु है। हेर्नुहोस् है, अब हेर्नुहोस्, म अब अहिले लाइट मिलाउँछु। अब तपाईँले यसलाई के लिने, यो सिधै रियल डेट सोध्यो भने अब एकछिन नसार्नुहोस् है, तपाईँहरू यहाँ पहिला क्लियर बुझ्नुहोस्। यो एउटा बुझ्नु भनेको डेट र क्यालेन्डर सकिनु हो, सबै एउटा नियमबाट सबै आउँछ। रियल डेट सोध्यो भने तपाईँले जहिले पनि सन् 2000लाई आधार लिनु। सन् 2000 जनवरी 1 के हो? सन् 2000 को जनवरी 1 साटरडे भए, साटरडे भए तपाईँले यसलाई आधार लिने।
अब पहिला तपाईँले पहिलो ट्रिक के भन्नुभयो? यदि कुनै पनि रियल डेट सोध्यो भने तपाईँले 2000 जनवरी 1 स्याटरडे, 2004 होइन, 8 होइन, 12 होइन, 2000 हो, 2400 हो, 1600 हो, 1900 नि होइन। अब यतिसम्म कन्फ्युजन छ त। अब इयरको अड डे निकाल्ने तरिका, यसको यी दुईटाको अड डे निकाल्दा यो दुईटा वर्षको फरक, फरक प्लस लिप इयर यति बुझ्नु पर्यो। यो दुईटाको फरक 17, लिप इयर एउटा 2000, एउटा 2004, एउटा 2008, एउटा 2012, एउटा 2016। यो 2000देखि 17का बिचमा लिप इयर कतिवटा? 5वटा, 17 5 22। यो फरक दुईटाको फरक 17, यो बिचमा 5वटा लिप इयर, 17 5 22, 17 5 22। यसलाई हप्तामा 7 दिन हुन्छ, यसलाई 7ले भाग गर्दा एक शेष हुन्छ। हप्तामा 7 दिन हुन्छ, यसलाई 7ले भाग गर्दा एक शेष हुन्छ। अब इयरको अड डे निकाल्नु तपाईँहरूलाई आउँछ भन्नुहोस् त। यो दुईवटा वर्षको फरक अनि यो दुईवटा वर्षको बिचमा रहेको लिप इयर सङ्ख्या, यहाँ हेर्नुहोस्, यो दुईटा वर्षको बिचमा रहेको लिप इयरको सङ्ख्या, यो पहिला यो दुईटा वर्षको फरक प्लस यो दुईटा वर्षको बिचमा रहेका लिप इयरको सङ्ख्या। कुनै कन्फ्युजन छ यसमा भन्नुहोस् त? यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब तपाईँहरूलाई म एउटा दिन्छु, गर्नुहोस् त। तपाईँहरूले 2025 र 2014 बिचको अड डे निकाल्नुहोस् त, यो दुईटा वर्षको अड डे निकाल्नुहोस् त। इयरको अड डे निकाल्दाखेरि यो दुईटाको अड डे निकाल्नु त, यो दुईटा वर्षको अड डे निकाल्नु। यहाँ हेर्नु न, पहिला यो दुईटाको फरक कति आउँछ यस त? यो दुईटा वर्षको फरक 11। तपाईँलाई यहाँ मैले के भनेको छु? दुईटाको फरक 11 प्लस यो 25 र 14का बिचमा 4ले भाग जाने। 2016 लिप इयर हो, 2020 लिप इयर हो, 2024 लिप इयर हो। लिप इयरको सङ्ख्या यहाँ जोड्ने, 11 3 जोड्दा 14, हप्तामा 7 दिन हुन्छ, 14लाई 7ले भाग गर्दा 0 शेष, यो 0 अड्डे, यो 0 अड्डे हुन्छ। यहाँ 1 आयो जस्तो यहाँ 0 अड्डे हुन्छ। जब इयरको अड्डे 0 आएपछि ती दुईटा वर्षका पात्राहरू हुबहु मिल्छन्। यो वर्षको पात्रो र यो वर्षको पात्रो हुबहु मिल्छ। पात्रो हुबहु मिल्ने ट्रिक के रहेछ त भन्दा दुईटा वर्षको अड्डे 0 हुनु पर्दो रहेछ। दुईवटा वर्षको अड्डे 0 आयो भने ती दुईवटा वर्षको क्यालेन्डर चाहिँ हुबहु मिल्छ। हेर्नुहोस् है, अब तपाईँलाई टेन्सनै हुँदैन, पात्रो हुबहु मिलेर ती अरू 50वटा बजारका कुरा बुझेर त पुगतिर हेरेर लफडा गर्ने भयो। त्यहाँ बजारमा त कमसेकम 15वटा नियम बुझ्नुपर्छ। भाग गर्दा कहाँ 2 शेष आउँछ, शेष आउनु पर्यो, शेष। 14लाई 7ले भाग गर्दा 7 दुना 14, शेष आयो 0। ए यो चाहिँ 0 चाहिँ अड्डे हो कि। उयो 22लाई 7ले भाग गर्दा 7 3 21, फेरि यो चाहिँ अड्डे हो कि। त्यो हप्तामा 7 दिन हुन्छ, 7 कटेसी अड्डे हो। ए यो एक सेक मात्र त्यसरी होइन, यहाँ तपाईँलाई त्यो बजारका बुका त्यो नेटतिर लफडा तरिकाले लान्न मिल्छ। मैले त जोडवटाबाट सिकाउँछु सक्यो। तपाईँले त्यो कोड सोड केही पनि बुझ्नु पर्दैन, केलाई 1 भन्ने केलाई 2 भन्ने लफडा छैन। साटरडेलाई 0 भन्ने, के अरे सन्डेलाई 0 भन्ने, मन्डेलाई 1 भन्ने, त्यसै त कहिले सक्ने। अब यहाँ कन्फ्युजन के होला भन्नुहोस्, यसमा लफडा के छ? छैन। अब मन्थ र डेमा अब हामीले पहिला यति गर्छ। अब हामीले एकचोटिमा फेरि यहाँ 0बाट सुरु गरेँ नि। प्रश्न यति थियो, प्रश्न यति थियो सिधै। अब हामीले के गर्ने भयो, जहिले पनि सिधै सोध्यो भने 2000लाई आधार लिने, 2000 जनवरी 1 साटरडे भन्ने। अब यो दुइटाको फरक 17, 17 2000को फरक 17। यो बिचमा दुइटाको बिचमा रहेको लिप इयरको सङ्ख्या चाहिँ यो दुईवटा वर्षको बिचमा रहेको लिप इयरको सङ्ख्या 5वटा, 17 5 22, 22लाई 7ले भाग गर्दा 1 शेष। अब यहाँ जनवरीदेखि जहिले पनि अगाडिको महिनाबाट जाने, अगाडिको महिनाबाट जाने। त्यो मानेको होइन, त्यो रियल हुने भएर कहाँ मान्न पाइन्छ? त्यसै त्यो रियल हुने भएर त्यो गरे हो कि रियल त्यो हुन्छ, त्यही भएर त्यसलाई आधार लिप सेन्चुरीमा त्यो हावतालले कहाँ मान्नु पाइयो? मान्नु पाउने हो त आफैले मन लाग्दै मानेर भइहाल्छ।
सर एकचोटि फेरि सुरुबाट बुझाइदिनु न है राम्रोसँग, बुझ्दै बुझेन केही पनि।
अब मन्थमा तपाईँ जहिले पनि सुरुबाट जाने, फेरि महिनाको सुन्नुहोस् है, पछि बुझिनु भने महिनामा जहिले पनि सुरुबाट जाने। यहाँ सुरुको महिना कुन भन्नुहोस् त? यहाँ दिएमा तपाईँलाई अप्रिल दिएर जनवरी सोधे पनि जनवरीबाट जाने, जनवरी दिएर अप्रिल सोधे पनि जनवरीबाट जाने। यहाँ पहिलो महिना कुन होला भन्नुहोस् त? यहाँ दिएकोमा पहिलो महिना कुन हो? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल। जनवरी 31 को महिना, जनवरी 31 को महिना, जनवरी 31 को महिना, जनवरी 31 को महिना, जनवरी 31 को महिना एक दिन गएपछि 30 बाँकी। हेर्नुहोस् है, सुरुको महिना जनवरी 31 को, 31 को महिना एक गएपछि 30 बाँकी। यदि यहाँ जनवरी 10 12 दिएको थियो भने 31मा 12 घट्दा हामीले जनवरी 19 लेख्थ्यौँ। यो 12 दिया भए 31मा 12 गर्दा 19 लेख्थ्यौँ। यहाँ एक दिया भएर 31मा 1 गर्दा 30 लेख्थ्यौँ। सुरुको महिनाका बाँकी दिन, यो सुरुको महिनाका बाँकी दिन 31 दिन मध्ये एक दिन गएर 30 बाँकी। अनि बिचका पुरै फेब्रुअरी 28, मार्च 31 अनि अप्रिल जति गतेसम्म सोधे हो त्यति गतेसम्म। फेरि एकचोटि है, सुरुको महिनाका बाँकी दिन मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँ एकचोटि फेरि म बुझाउँछु। तपाईँ पुसबाट फागुन 10 गते पुग्नु पर्यो भने पुसका बाँकी दिन बिताउनु पर्यो। आज पुस 4 गते, पुसका बाँकी दिन बिताउनु पर्यो। आज पुस 4 गते तपाईँले पुसका बाँकी दिन बिताउनु पर्यो। याद गर्नुहोस् है, पुसका बाँकी दिन, पुसको बाँकी दिन, माघ पुरै, माघ पुरै अनि फागुन 10, सुरुको बाँकी, बिचका पुरै, अन्तिममा कति गतेसम्म सोधे हो त्यति। तपाईँ पुस 4 गतेबाट फागुन 10 गते जानु पर्यो भने पुसका बाँकी दिन बिताउनु पर्छ। मार्च के अरे माघका पुरै फागुन 10 गतेसम्म, त्यस्तै सबैमा त्यही नै।
अब कसरी हुन्छ भन्नु तपाईँ कसरी त अहिले मैले त्यत्रो लेखेँ, अब अहिले छैन। फेब्रुअरी अर्डिनरी इयरमा 28 दिन हुन्छ फेब्रुअरीमा, पात्रो अङ्ग्रेजी पात्रो कसरी हुन्छ भन्नु अब तपाईँ कसरी केटो हुनुभयो, तपाईँ किन मान्छे हुनुभयो, त्यस्तो प्रश्न हुन्छ। अब आइतबार किन पहिला बार भयो, वैशाख किन पहिला महिना हो, त्यस्तो कुराहरू हुँदैन। तपाईँलाई मैले अहिले भनिसकेँ फेब्रुअरी 28को महिना हुन्छ अर्डिनरी इयरमा, लिप इयरमा 29को महिना हुन्छ। त्यो कुरा बुझ्नु पर्यो, त्यति बुझ्नु सही त्यति। अब यो मार्च 31 हुन्छ
सर, यो
जनवरीमा 31 भएर त एक गएर 30 बाँकी भयो, जनवरीमा 30 हुन्छ भनेर लेखा होइन, जनवरीमा 31 दिन हुने हो, एक दिन गएर बाँकी दिन चाहिँ 30 भयो, यो बिचका पुरै।
Excuse me sir,
यो केही लामो सामो हुँदैन, यो लामो केही हुँदैन, ध्यान लगाएर बुझ्नु न। अहिले यहाँ बुझाउँदाखेरि हो, अहिले गर्दा त 2 सेकेन्डै लाग्दैन यो त। अहिले बुझाउँदा चाहिँ सबै नियमसँगै बुझ्नुपर्ने भएको हुनाले अलिक टाइम लाग्यो जस्तो भएको। अब यहाँ 7ले भाग गर्नुहोस्, यसलाई 7ले भाग गर्दा कति शेष आयो? 2 शेष, यसलाई 0 शेष, यसलाई 3 शेष, यसलाई 3 शेष, 3 3 6 2 8 8।
डिटिएचको सर कुमार सरले हाम्रो आवाज सुन्नु भएको छैन कि, त्यही भएर
मैले सुनेको भन्नु न ल, तपाईँको के कुरा तपाईँ सुनिरहेको भन्नुहोस्।
हामी यत्रोजना बोल
सर।
भन्नु।
यो 2000मा फेब्रुअरी 28 को हुन्छ कि 29 को हुन्छ सर?
फेब्रुअरी 29 को हुन्छ, अहिले लिप इयर भने नि।
अनि हामीले त फेब्रुअरी 28 कुन चाहिँलाई हेऱ्यो, 17लाई हेऱ्यो सर।
हे तपाईँले यो फेब्रुअरी त जहिले पनि 28 राख्ने, त्यसलाई मतलब छैन तपाईँले। यो 2000को फेब्रुअरी 29 यहाँ आइसक्यो, यो 5 भनेकै त्यही फेब्रुअरी 29 हो। तपाईँले महिनामा लिँदा जहिले पनि 28 लिने, बुझ्नुभयो? नो वे। लिप इयर रहेछ भने यहाँ आइसकेको हुन्छ, तपाईँले लफडा गर्नु पर्दैन। त्यो फेब्रुअरी यसको बारेमा टेन्सन लिनु पर्दैन। फेब्रुअरीमा मन्थमा जहिले पनि 28 राख्ने, बुझ्नुभयो?
सर 28 त राख्ने, अनि लिप इयर हो कि अर्डिनरी हो भनेर कसरी थाहा पाउने त?
ऊ यहाँ 4ले भाग गयो गएन यसलाई?
गएन।
हो, त्यो अर्डिनरी इयर, यसलाई 4ले भाग गयो भने लिप इयर, शताब्दी वर्ष छ भने लिप इयर, बुझ्नुभयो? शताब्दी सेन्चुरी छ भने 4 सय जाने।
Okay sir, thank you sir.
पहिला ध्यान लगाएर सुन्नु न। अनि यहाँ अब यो 3 3 6 2 8, यसलाई 7ले भाग जान्छ कि जाँदैन? ल भन्नुहोस्, यसलाई 7ले भाग जान्छ कि जाँदैन? 8लाई 7ले भाग जान्छ है? कति शेष कति आएछ? 1 आयो। हो, अब फ्युचर भए पास गर्नु, फ्युचर भए प्लस गर्ने, पास भए माइनस गर्ने। यो 2000 का लागि 17 फ्युचर प्लस भयो, यो जनवरीका लागि अप्रिल फ्युचर यो पनि प्लस भयो। यो दुईटा जोडिदिनुहोस्, 1 र 1 जोड्दा प्लस 2। यो साटरडेमा 2 दिन जोड्दा, साटरडेमा 1 दिन जोड्दा सन्डे, 2 दिन जोड्दा मन्डे, आन्सर मन्डे रहेछ। यो मन्डे रहेछ, साटरडेमा 2 दिन जोड्दा मन्डे रहेछ। अब यहाँ कन्फ्युजन के छ ल? अब म फेरि जिरोबाट सुरु गर्छु, के नबुझ्ने साथीहरूले सुरुदेखि ध्यान लगाउनुहोस्। अब म यहाँ सुरुमा फेरि म जिरोबाट सुरु गरेँ, अहिले पछि मैले के गरेँ भन्ने होइन। यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई सुरुदेखि अब म यहाँ गएँ, यहाँ कहाँ कहाँ यो त के गरेकै होइन। अब म सुरुदेखि एउटा प्रश्न बुझे सबै सिद्धिन्छ यसमा। यो 2000 र 17को फरक घटाउनु त आउँछ नि हामीलाई होइन। 2000 र 17को फरक 17, यो दुईटा वर्षको फरक प्लस यी दुईटा वर्षको बिचमा रहेका लिप इयर, कतिवटा लिप इयर छन् भन्दा 5वटा छन्। के के? 2000 एउटा, 4 एउटा, 8 एउटा, 12 एउटा, 16 एउटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, 17 भन्दा सानो 2000 सम्मको लिप इयर। यो 22 भयो। हप्तामा 7 दिन हुन्छ, 7ले भाग गर्दा 1 शेष। योभन्दा यो फ्युचर भएको हुनाले प्लस, योभन्दा यो फ्युचर भएको हुनाले प्लस एक। अब यता जहिले पनि सुरुबाट जाने, जनवरी, फेब्रुअरी, मार्च, एप्रिल सुरुबाट जाने। जनवरी 31 को महिना सुरुकोमा बाँकी, यो घटासी बाँकी लेख्ने 30, जहिले पनि फेब्रुअरीमा 28 राख्ने। मार्च 31, अप्रिल 10, यस जति गतेसम्म सोधेको त्यति राख्ने। अन्तिमको चाहिँ सुरुको बाँकी दिन, बिचको पुरै, अन्तिममा कति गतेसम्म सोधेको छ त्यति। 7ले भाग गर्दा 2, 0, 3, 3, 3 3 6 2ले 8, 7ले भाग गर्दा 1 शेष, फ्युचर 1। यो प्लस 1 र प्लस 1 जोड्दा प्लस 2, साटरडेमा 2, यहाँ साटरडे छँदैछ, जे बार छ त्यसमा 2 जोड्दा मन्डे आइन्छ। ल,
Excuse me sir.
ल भन्नुहोस्।
यो 2000 जनवरी फर्स्टमा सटरडे मान्यो नि?
मान्यो होइन, त्यो रियल हुने भएर।
ए, त्यस्तो रियल हुने सिचुएसनहरू कुन कुन हो बताइदिनुहोस् न।
त्यो तपाईँलाई अहिले मैले भनिसकेँ, तपाईँले देखेको छैन। यो 1200को जनवरी 1मा, 400 400ले जाने, 1600को जनवरी 1मा, 2000को जनवरी 1मा, 2400को जनवरी, यति बुझिछ। यसको जनवरी 1 साटरडे, यसको जनवरी 1 साटरडे, यसको जनवरी 1 साटरडे, यसलाई आएर लिप सेन्चुरी। अब म यहाँ तपाईँहरूलाई दिन्छु, यो त उसले दिएको सबै, अब यति भएपछि त सबैमा रुल त उयो हो। अब म एउटा प्लस हुने एउटा माइनस हुने गरेर म तपाईँहरूलाई दिन्छु आफै। यो रियल नहुन पनि सक्छ। जस्तो सन् 2025को मे 12 सन्डे भए, यो सन्डे नहुन पनि सक्छ। यो चाहिँ रिफरेन्स उसैले दियो, मन लाग्दै पनि दिन सक्छ, रियल नि हुन सक्छ, नहुन पनि सक्छ। रिफरेन्स दिएर यसलाई चाहिँ 2000 मान्नु परेन, झन् सजिलो। सन् 2010को जुलाई 23मा के बार थियो, के बार पर्छ। अब यो रियल डेटबाट आउँदैन, यो त तपाईँको आर्टिफिसियल हो। यो बजारमा त्यो जसले गरेर होइन, त्यसको अनुसार त यो त एउटा पनि मिल्दैन हो। मन्थ डेलाई कोड मान्ने, इयरलाई कोड मान्ने, अनि त्यो यता लिप इयर परे यता उता भन्दा भन्दै त्यो त्यहीँ हराउँछ। ल यसलाई अहिले गर्नुहोस्, मैले सिकाएको अहिले भर्खर सिकाएको तरिकाले तपाईँलाई पनि जोडेर भन्दा सिकाएको छैन। यो दुइटाको फरक प्लस लिप इयर, यसको बाँकी दिन, बिचको पुरै दिन, यसमा 23 सम्म 7ले भाग गर्दै सिद्धियो। हेर्नुहोस्, ल गर्नु नआए त म गरिहाल्छु, नआउनु त हुँदै हुँदैन यो। ल गरौँ त। अब यहाँ हेर्नुहोस् है, अब अब यहाँ तपाईँहरू कहाँ मिल्यो कहाँ मिलेन म यहाँ गरिदिन्छु, यो भन्नुहोस् है। 25 र 10 को फरक 15, यो दुईटा वर्षको फरक भनेको छ, प्लस यो बिचमा रहेका लिप इयर एउटा 2012, 2016, 2020, 2024, चारवटा 15 4ले 19, 7ले भाग गर्दा 5 शेष। यो पास 25 दिएर 10 सोध्या हुनाले पास भएर माइनस भयो। यो 25 का लागि 10 पास भएको हुनाले यो अड डेमा माइनस गरियो। अब यो चाहिँ पछि छ फेरि मे जुन जुलाई, यो चाहिँ पछि छ। मे 31 को महिना 12 गएपछि, मे 31 को महिना 31मा 12 गएपछि, 31मा 12 गएपछि तपाईँहरूलाई के बाँकी रह्यो भने 19 बाँकी रह्यो। जुन 30, जुलाई 23, 7ले भाग गर्दा, हेर्नुहोस् है, 7ले भाग गर्दा, यो 7ले भाग गर्ने हो भने यो 7 दुना 14, 5 शेष, 7ले भाग गर्ने हो भने 2 शेष, 2 शेष, 5 2 7 2 9, 9लाई 7ले भाग गर्ने हो भने 2 शेष। यो चाहिँ के आउँछ त? प्लस आउँछ। यो मे पछि जुलाई आउँछ, मे पछि जुलाई आएको हुनाले प्लस भयो, यो 25 भन्दा 10 अघि भएको हुनाले माइनस भयो। र यो -5 र प्लस 2 को अब क्यालकुलेसन गर्नु पर्यो। 5 2 घट्दा 3 बाँकी, माइनस चिन्ह भन्छ -3 हो। सन्डेमा 3 दिन घट्दा थर्सडे आइन्छ। अब केही कन्फ्युजन छ भने भन्नुहोस्। अब यहाँ के कन्फ्युजन छ तपाईँलाई? मैले जोड घटाउ भन्दा बाहेक केही भने होइन है। यो दुइटाको फरक भने यो दुइटाको, यो चाहिँ अगाडिबाट एउटा माइनस आउँछ एउटा प्लस आयो, सधैँभरि माइनस माइनस आउँछ भन्ने पनि छैन। अब म अलिकति ट्रिकी टाइपको यहाँ म दिन्छु तपाईँहरूलाई, गर्नुपर्छ, गर्नुहोस्। सन् 1950 जनवरी 1 के बार थियो? सक्यो एउटा। दुईमा सन् 2007 मे 10मा, मे 10 फ्राइडे भए सन् 2019 मे 16मा, मे 18मा, ल 18मा के बार? तिनमा आज मङ्गलबार भए 51औं दिनमा के बार? आज मङ्गलबार भए 51औं दिनपछि के बार? दिनपछि के बार? ल यो दुईटा गर्नु त, यो दुईटा गरौँ। अब तपाईँहरूले यहाँ हेर्नुहोस् है, ठुल्ठुलो आयो यस्तो आयो, अहिले ठुल्ठुलो आयो भने तपाईँले यसो नजिक आँखा भन्दा 2000, सन् 2000 को जनवरी 1 साटरडे, यो जनवरी 1 र जनवरी 1 गयो 0, यसको र यसको डिफ्रेन्ट 50। अब यो 50मा गनेर बस्ने हुन्छ, यसलाई भाग गरिदिनुहोस्। अब प्रत्येक 4-4 वर्षमा एउटा लिप इयर आउँछ, 4 ठुल्ठुलो आयो भने त 4ले भाग गर्छ, 4 एकाना 4, 1 0, 4 दुना 8, 12 भयो, 12 भयो, 62 भयो, 7ले भाग गर्दा 6 शेष, -6 भयो। यो 12वटा लिप इयर हुँदो रहेछ। यो 50 आयो, यो दुइटाको फरक, 50लाई प्रत्येक 4-4 वर्षमा लिप इयर आउने भएको हुनाले 6 12वटा लिप इयर भयो, 6 चाहिँ शेष आयो। यो 0 छ, यो सिद्धिको 6मा 0 गर्दा -6 भयो, -6 भयो। साटरडेमा -6 गर्दा सन्डे आइन्छ। ल अब यहाँ डाउट छ त भन्नुहोस् त। त्यो 1948मा हुँदैन कि मिल्न त नि तपाईँलाई 1600 हुन्छ अनि 2000 हुन्छ, कहाँ हो त्यो 1948? 1948 लिन नमिल्ने होइन, मिल्ने, थाहा भए मिल्ने, तर त्यो सबै लिप इयरमा होइन, 400ले भाग जानेमा मात्रै हो, 2000 हो, 2400मा हो। अनि यो पनि 1950 नै अगाडि के होइन, के फरक पर्छ र यो? अह 2000 काउन्ट हुँदैन। 2000 काउन्ट हुनलाई त यस्तो हुनु पर्यो, 2000को लिप इयर कहाँ हो? तपाईँ 2000 यो काउन्ट भएन यसमा चाहिँ, किनकि तपाईँ 2000को जनवरी 1बाट 2तिर जानु नै भएन, 1979तिर फर्कनु भयो। अब 1979 डिसेम्बर 31मा आउनुभयो, अनि 1979को डिसेम्बर 30मा आउँदै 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 1950मा आउनुभयो। यहाँ लिप इयर छ त अब छैन नि। यो 2000को लिप इयर त कहाँ हो? 2000को फेब्रुअरी 29 हो। यो 2000को यो जनवरीबाट यता फर्किँदाखेरि यो गनिँदैन, त्यस कारण 2000 लिप इयर होइन। यो वर्षलाई चाहिँ तपाईँ यो 2001बाट एकतिर गएको भए चाहिँ हो, 2000 देख्दैमा लिप इयर कहाँ हुन्छ र नि? यो 2000को जनवरी 1बाट तपाईँ जनवरी 2 पनि जानु भएन, तपाईँ त 1979तिर फर्कनुभयो, अब लिप इयर छैन। त्यो 2000 लिप इयर हुनका लागि फेब्रुअरी 29 पास भएर जानुपर्छ। ल अब यहाँ, अब यो तल्लो गर्नु यति, अब तल्लो कति हुन्छ ल भन्नुहोस् त, यसको कति हुन्छ भन्नु पर्यो, यसको कति हुन्छ? अब 7 र 19को अन्तर कति? 12, लिप इयर 3टा 15, 7ले भाग गर्दाखेरि 100 आयो, फ्युचर भएपछि +1 भयो। अनि मे 10बाट 18 8 दिन, यता मे मे एउटै महिना छ, यो गते मात्रै घटाएको, मे मे 0 भयो, यहाँ 8 दिन भयो। यो मे र मे 0 लेखिरहनु परेन, यो 8 दिन भयो। अहिले 8लाई 7ले भाग गर्दा 100 आयो। अब 1 र 1 जोड्दा 2 आयो, फ्राइडेमा 2 दिन जोड्दा सन्डे भयो। अब कन्फ्युजन छ भने भन्नुहोस्। यो 7 र 19को अन्तर 12, बिचमा एउटा 8, एउटा 12, एउटा 16, तिनवटा लिप इयर रहेछ। 12 3ले 15, 7ले भाग गर्दा 100 आयो। अनि यहाँ मे र मे 0 भयो, सिद्धियो। अनि 10 र 8को अन्तर 8, यो 8लाई 7ले भाग गर्दा 100 आयो, 1 र 1 जोड्दा 2 भयो, फ्राइडेमा 2 दिन जोड्दा सन्डे भयो। अब इयरको कोड 12 महिनाका 12वटा कोड, 12 7वटा बारका 7वटा कोड, यो 2000 भन्दा अगाडि एउटा पछाडि एउटा, त्यो त एकदमै नियम कन्फ्युजन हुन्छ यति गर्दा। अब यो 3को गर्नुहोस् त, अहिले उहाँ भाइ चाहिँ मिलाउनुहुन्छ कि क्या? यो 1950 जनवरी 1 वाट भनियो, तपाईँले 2000लाई लिने भन्यो भने जनवरी 1 साटरडे छ, यसको र यसको जनवरी 1 जनवरी 1 0 0 दुइटै 0 हो सिधो। यसको र यसको अन्तर भनेको 50, 12वटा लिप इयर छ, 62, 7ले भाग गर्दा 6 शेष, पास्ट भएको हुनाले माइनस भयो, यहाँ -6 गर्ने, आन्सर सन्डे हुन्छ। के कन्फ्युजन हुन्छ ज्योतिष ल। अब 3 नम्बरमा हेर्नु, 3मा आज मङ्गलबार भए, आज मङ्गलबार भए, आज मङ्गलबार भए 51औं दिनमा, आज मङ्गलबार भए 51 दिनपछि, 51औं दिनमा भनौँ भने 51लाई 51औं दिनमा भनौँ भने एक घटाएर भाग गर्ने। 51 दिन पछि भनौँ भने 51औं दिन पछि भनौँ भने यहाँ पछि यो आयो भने यसै 51लाई नै भाग गर्ने। 7 7 49 2 शेष, यो 50लाई 7 7 7 49 1 शेष। यो आज मङ्गलबार भए 51औं दिनमा भन्दा चाहिँ एक जोड्ने बुधबार, अनि 51 दिन पछि भन्दा चाहिँ दुई जोड्ने, दुई जोड्ने, दुई जोड्ने भनेपछि यो यसमा होइन, यसमा दुई जोड्ने बिहिबार। 51औं दिनमा भनौँ भने एक जोड्ने, मङ्गलबारमा एक जोड्दा बुधबार। 51औं दिनपछि भनौँ भने यहाँ दुई आयो, एक यो यही 51लाई नै भाग गर्ने। आजको 51 दिनमा भने आजै, एक दिन पछि भने चाहिँ भोलि। यति दिन पछि भनौँ भने त्यसैलाई, यति दिनमा भनौँ भने चाहिँ त्यहाँबाट एक घटाउनु। 50 दिनमा भनौँ भने 49, 60औं दिनमा भनौँ भने यति। अब कन्फ्युजन कहाँनिर भयो भन्नुहोस्। यहाँ 51औं दिनमा 51औं दिनपछि, 51 दिनपछि भन्दा 51लाई नि 7ले भाग गर्ने, हप्तामा 7 दिन हुन्छ। 51औं दिनभन्दा यो त कोही मान्छे मरो 12 दिनपछि भनौँ भने 13औं दिन भने त्यो 12 दिन भने, अब 12औं दिना भनौँ भने चाहिँ 11औं भने, आजको 1औं दिना भने भोलि होइन आजै, आजको 1औं दिनमा आजै 0 भयो, आजै भयो। अनि आजको एक दिन पछि भने चाहिँ भोलि भयो कि, पछि भने चाहिँ त्यही एकै त्यसरी भाग गर्ने हो। अब अर्को गर्नुहोस् त। अब भोलिको पर्सि शुक्रबार भए, शुक्रबार भए हिजोको अस्ति कुन बार हो? हिजोको अस्ति कुन बार हो? अब हेर्नुहोस् है, डल्लो बनाउनुहोस्। बार 7वटा हुन्छन्, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। डल्लो बनाउनुहोस्, बार 7वटा हुन्छ। यसलाई काट्नुहोस्, आज भन्नुहोस्। आउँदा दिन क्लकवाइज, आउँदा दिन क्लकवाइज, गएका दिन चाहिँ एन्टी क्लकवाइज। अब बल्ल पढ्न थाल्ने। हप्तामा 7 दिन हुन्छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा हुन्छ। आज काटियो, भोलिको पर्सि, भोलिको, आजबाट भोलिको पर्सि, भोलिको पर्सि शुक्रबार भने 6 बार। आजबाट भोलि यो, त्यसको पर्सि 6 बार, यसले 7, 1, 2, 3, 4, 5। अब हिजोको अस्ति, यहाँबाट हिजो को अस्ति शनिबार, 7 बार हुने शनिबार। सक्यो। आउँदा दिन क्लकवाइज, गएका दिन एन्टी क्लकवाइज। फेरि एकचोटि हेरौँ, ए यति गर्ने, 1 2 3 4 5 6 7, यसलाई काटे नि भयो आज, जसलाई काटे नि हुन्छ। अब भोलिको क्लकवाइज, भोलिको पर्सि शुक्रबार भन्नु 6 बार, भोलिको पर्सि, आजबाट भोलि, भोलिको पर्सि शुक्रबार, शनिबार, आइतबार, सोम, मङ्गल, बुध, बिहे। अब हिजोको एन्टी क्लक, अस्ति 7 शनिबार आइन्छ, हिजोको अस्ति शनिबार। अब यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। यिनीहरूमा तपाईँलाई केही डाउट छ त भन्नुहोस् त, यसमा केही कन्फ्युजन छ त? छैन। अब ल म यहाँ दिन्छु गर्ने।
ल यो दुईटा गर्नुहोस् त, यो दुईवटा गरौँ, कति कति हुन्छ यो दुईवटा गरौँ त। अब यहाँ हेर्नुहोस् है, अब यो जुन 5 जुन 5 0, जनवरी 1 जनवरी 10 0 सकियो। यहाँ 4 र 6 को अन्तर 2, यहाँ लिप इयर छैन, यो त जुनबाट आयो, 2004 को जुनबाट 5 6 गयो। यसको फेब्रुअरी, यो 2004 को फेब्रुअरी 29 लिप इयर हो, यो 5 छैन, यसमा यो गनिँदैन। यो यति, यो सन्डेमा 2 दिन जोड्दा ट्युजडे। अब यसको चाहिँ 2 आयो, यसमा चाहिँ लिप इयर छ एउटा, यो चाहिँ लिप इयर छ किनकि यसको चाहिँ फेब्रुअरी 29 गणना हुन्छ। अब जनवरी 10बाट फेब्रुअरी मार्च आउँदाखेरि यो चाहिँ 3 आयो, सन्डेमा 3 दिन जोड्दा वेडनेसडे हो। लिप इयरै आएको वर्ष छ भने कस्तो बेला गनिने रहेछ लिप इयर, कस्तो बेला नगनिने रहेछ बुझ्नु भएन। तपाईँले जम्मा फोकस कहाँ गर्नु पर्यो? फेब्रुअरी 29 गणना हुन्छ कि हुँदैन भनेर हेर्नु पर्यो। गणना हुने भयो भने त्यो एउटा तरिकाले जानु पर्यो, नहुने भने अर्को तरिकाले आउनु पर्यो। अब यसमा केही कन्फ्युजन छ भन्नु त, यिनीहरूमा केही डाउट छ भने भन्नुहोस्।
यहाँ जुन 5 जुन 5 0 सकियो, 4 र 6 को अन्तर 2 सकियो, यहाँ लिप इयर छैन। तपाईँलाई मैले भर्खर भने 2004 को जुन 1बाट यहाँ हेर्नु, तपाईँ ध्यानै लाउनु नै जुन 5बाट तपाईँको 2004 को लिप इयर कहाँ हो? जुन 5बाट तपाईँ जुन 6 भएर जानुहुन्छ, जुन जुलाई अगस्त भएर सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर हुँदै 2005मा पुग्नुहुन्छ। फेरि यहाँ 4 लिप इयर कहाँ छ मैले भन्नु त? अब लिप इयर यो हो, यो गनिन्छ अब हो। यसको चाहिँ जनवरी 10बाट 2004 को चाहिँ जनवरी 10बाट जनवरी 11 अनि फेब्रुअरी 29 हुँदै जाने भएको हुनाले यो गणना हुन्छ। त्यही भएर यसमा जोडियो, यसमा छैन। ल भन्नुहोस्।
सर, यो 1950 जनवरी 1 को के बार थियो? यसलाई 1600 देखि जाँदा पनि हुन्छ हैन?
हुन्छ हुन्छ, हुन्छ।
त्यो अलि गरिदिनु त सर, मेरो मिलेन।
तपाईँले 1600 लेख्नु भएन होला अनि मिल्छ।
त्यो मिलेन सर क्या?
किन मिल्दैन? 350 प्रत्येक 100 वर्षमा कतिवटा अड्डे हुन्छ? प्रत्येक यो 1600 देखि 1700 सम्म कतिवटा अड्डे हुन्छ? प्रत्येक 300 वर्षमा एउटा अड्डे हुन्छ। अनि बाँकी रह्यो त्यहाँ 50, त्यहाँ 12वटा, 12 एकले 13वटा अड्डे, 13वटा अड्डे राख्नु किन मिल्दैन? 13वटा अड्डे राख्नु मिल्दैन
सर। यो 300 वर्षमा त एक त हुन्छ, 5 तिया 15, 15 को एक भयो हैन?
हो हो। अनि तपाईँ 15 1900सम्म एक भयो,
एक भयो।
अनि कतिवटा हुन्छ? 12 चौक 48 भयो नि।
एक मिनट, 50 वर्षमा चाहिँ एक हुन्छ नि?
50 वर्षमा 12वटा भयो।
12
हो, 12वटा भयो। 50 र 12ले कति भयो?
50 र 12ले 13 भयो टोटली। ओडे
अड्डे 13, अड्डे 13 भएन। त्यो 50को तपाईँले 1900सम्म 300को त सिधिसक्यो, तपाईँले त्यो लेखिरहनु परेन, परेन। त्यहाँ 300मा एक आयो, अनि त्यो बाँकी रहेको 50को 62 होइन, अनि 62मा 6 आयो, 7 भएपछि 0 अड्डे हो, यो इयरको अड्डे 0 भयो। अब डेट तोक्नु न भएन, अनि एक जोड्दाखेरि सन्डे भयो नि त।
हस्।
ल अब अरू भोलि गर्छौँ हामी, आज यति गर्ने, अर्को ग्रुप छ फेरि, अनि आएर भने म फेरि भोलि नै गरिदिउँला।